आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अनिश्चिततालाई अँगाल्दै परमेश्वरलाई पछ्याउनु। जय मसीह। आज बुधबार मार्च ५ तारिक फागुन २१ गते। आजको बाइबल खण्ड यशैयाको पुस्तक 55 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्। जब हामी अनिश्चितता अनुभव गर्छौं तब हाम्रो एक भागले हामीमा आत्मिक रूपमा केही गलत भएको महसुस गर्छ। तर येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको कुरा ठ्याक्कै यही हो, जब हामी आत्माबाट जन्मन्छौँ र उहाँलाई पछ्याउन थाल्छौँ। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरका आत्माद्वारा अगुवाई गरिने सन्दर्भमा काम गर्दा प्रयोग गरिने कथन हो। कसरी त्यो काम गरिन्छ तपाईँले व्याख्या गर्न सक्नुहुन्न। त्यो समस्याबारे तपाईँले उत्तम विचार दिनुभएको भए तापनि बाइबलले भन्दछ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। यो कुरा तपाईँले यशैयाको पुस्तक 55 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण जब तपाईँ परमेश्वरको अनुसरण गर्नुहुन्छ, जे पनि हुन सक्छ। तपाईँ कसलाई भेट्नुहुनेछ, तपाईँ कहाँ जानुहुनेछ वा तपाईँले के गर्नुहुनेछ तपाईँलाई थाहा हुँदैन। अनि त्यो आत्मिक वास्तविकतालाई तपाईँले जति चाँडो स्वीकार गर्नुहुन्छ, तपाईँले यात्रामा त्यति नै धेरै आनन्द मनाउनुहुनेछ। त्यसो नगर्नु भनेको चाहिँ आत्मकेन्द्रित आत्मिकतामा सीमित हुनु हो, जसले तपाईँलाई रित्तो महसुस गराउँदछ। पवित्र आत्मालाई पछ्याउनुको सट्टा तपाईँ उहाँलाई तपाईँको पछि लाग्न आमन्त्रित गर्दै हुनुहुन्छ। परमेश्वरका उद्देश्यहरू पूरा गर्नुको सट्टा तपाईँ उहाँले तपाईँका उद्देश्यहरू पूरा गर्नुभएको चाहनुहुन्छ। यो एक सूक्ष्म भिन्नता जस्तो लाग्न सक्छ, तथापि यसले ठूलो भिन्नता ल्याउँछ। तपाईँले गर्न सक्ने छनौटहरू यहाँ छन्। पहिलो, निश्चितताको मार्ग अनुसरण गर्नु, जसले तपाईँलाई परिस्थितिमाथि आफ्नो नियन्त्रण छ भन्ने बनाउँछ, तर तपाईँलाई परमेश्वरले योजना गर्नुभएका रोमाञ्चक अनुभवबाट वञ्चित गर्छ। दोस्रो, परमेश्वरलाई पछ्याउँदा आउने कसरी र कहिले भन्ने अनिश्चिततालाई स्वीकार गर्नु र यस प्रतिज्ञामा अडिग रहनु। तपाईँको विश्वासयोग्यता महान छ। यो कुरा तपाईँले विलापको पुस्तक 3 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। यसकारण विश्वासलाई पूर्ण रूपमा अभ्यास गर्नका लागि अनिश्चितताका माझमा पनि परमेश्वरको आज्ञा पालन आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२04870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।